Welcome back to my another vlog and Gyanendra Jim YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ मैले एउटा स्पेसल भ्लग अनि भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। आज चाहिँ मौसम एकदम कुल छ, एकदम है दामी छ। हेर्नुस् क्लाइमेट, आजको वातावरण एकदमै दामी छ, घाम लागिरहेको छ। आज श्रावण 14 गते। आज चाहिँ स्पेसल्ली हाम्रो गाउँमा चाहिँ निसी खोला 5 मा चाहिँ प्रभु ब्याङ्कको ओपनिङ हुँदैछ। प्रभु ब्याङ्कको संस्थापक माननीय देवी प्रकाश भट्टचनज्यू आउनुभएको छ। उहाँले आज ब्याङ्क ओपनिङ गर्दै हुनुहुन्छ। साथीहरू, हेर्दै जाउँ, म भ्लग गर्दैछु है त साथीहरू।
जोड्न चाहन्छु। युवा समाजसेवी श्री लीलाबहादुर बुढाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री हिमशिखर प्राविका प्रधानाध्यापक श्री विष्णुबहादुर घरतीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जन जीवराज सुशीला माविका प्रभाव श्री हेमकान्त पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्ञानज्योति प्राविका प्रभाव श्री हर्कमान बुढाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समुद्घाटन कार्यक्रमको आजको यो अत्यन्तै महत्त्वपूर्ण घडीको रूपमा हामीले यो निसी शाखाको समुद्घाटन गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। यस शाखाको प्रवेशद्वारमा टाँगिएको रिबन काटी भवनभित्र राखिएको ताम्रापत्र अनावरण एवं अक्षरशः गरी पानसमा दीप प्रज्वलन गर्दै आजको यस निसी शाखाको समुद्घाटन समारोहको विधिवत उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि यस ब्याङ्कका संस्थापक अध्यक्ष तथा सङ्घीय सांसद माननीय श्री देवीप्रकाश भट्टचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथि, सभाध्यक्ष, अतिथिज्यूहरू सम्पूर्णलाई समुद्घाटन समारोहमा सरिक भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीको गडगडाहटले सहयोग गरिदिन हुनका लागि हार्दिक निवेदन टक्र्याउन चाहन्छु।
हेर्नुहोस्, हेर्नुहोस्, जाँच गरेर हेर्न सक्नुहुन्छ।
Ma'am, video.
Live.
सबैमा विशेष धन्यवाद, आदर आभार प्रकट गर्दै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत।
सर्वप्रथम त हाम्रो निसी खोला गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामी, मैले यसो सोच्दै गर्दा हामी भाग्यमानी छौँ। नेपालकै एउटा सन् 2023मा सर्वोत्कृष्ट ब्याङ्क प्रभु ब्याङ्क जस्तो एउटा गरिमामय संस्थाको चाहिँ शाखा निसी गाउँलाई पत्याएर यहाँ स्थापना गरिदिनु भएको छ। यस मानेमा हाम्रो मान्यज्यूलाई, सिओज्यूलाई म र सम्पूर्ण प्रभु ब्याङ्कका टिमलाई म विशेष विशेष म एकदम धन्यवाद तथा म बधाई दिन चाहन्छु। हामी आज यहाँ प्रभु ब्याङ्कको शाखा विस्तार हुँदैछ, भइसकेको छ। आजबाट हामीले बुर्तिवाङ जानुपर्ने अथवा अलिक टाढा टाढा पुगेर चाहिँ ब्याङ्कको सेवा लिनुपर्ने अवस्था अन्त्य भएको छ।
हाम्रा थुप्रै चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। मैले कहिलेकाहीँ देख्ने गर्थेँ, झ्याखोला बुर्तिवाङसम्म पुगेर दुःख गरेर चाहिँ लाइनमा बसेर पैसा निकाल्नुपर्ने अवस्था हुन्थ्यो। त्यो पनि आजबाट अन्त्य भएको छ। परू ब्याङ्क यो संस्था यहाँ आएको छ। मलाई के विश्वास छ भने यो ब्याङ्क यहाँ स्थापित हुँदै गर्दाखेरि आजभन्दा भोलि, भोलिभन्दा पर्सि यहाँको निसीको हामी यहाँका आम जनसमुदाय अथवा नागरिकहरूको चाहिँ अथवा जनताहरूको चाहिँ जीवनमा केही न केही परिवर्तन आउनेछ। यो संस्था भनेको आफैमा एउटा हाम्रो लागि गौरवको विषय पनि हो। हिजोसम्म यही मोनाङमा मेरो माउली यही नै हो। यहाँ आउँदाखेरि फुत्त जाने, फुत्त छिर्ने, मावलामा जाने, फर्किने गर्थे। आजबाट म एउटा चाहिँ ब्याङ्किङ कारोबारको लागि अथवा चाहिँ भनौँ सरल भाषामा भन्दाखेरि चाहिँ पैसा निकाल्न वा पैसा राख्न पनि यहाँ आउने चाहिँ एउटा वातावरण बनेको छ। यो ब्याङ्क मात्र नभएर यो ब्याङ्कले समग्र निसीको चाहिँ एउटा चाहिँ विकास अथवा यहाँको चाहिँ आर्थिक समृद्धि हासिल गर्नेमा केही न केही टेवा पुऱ्याउँछ। यहाँ एउटा शाखा स्थापना भएको छ। भोलिबाट यहाँ चिया खाने ठाउँ चाहिन्छ, यहाँ अर्को चाहिँ तपाईँको चाहिँ बस्ने होटल चाहिन्छ। त्यस्तै गरी चाहिँ यहाँ विभिन्न चाहिँ ब्याङ्कमा आउने साथीहरूलाई चाहिँ हाम्रा सेवा गरेर कपडा किन्न मन लाग्ला, मासु खान मन लाग्ला, यसले बजार विस्तारमा पनि सहयोग गर्छ। त्यही अनुसारको हामीले यो ब्याङ्क स्थापित भइसकेपछि हामीले कस्तो खालको अब चाहिँ योबाट हामीले लाभ लिने त अथवा योबाट कस्तो खालको फाइदा लिने त भन्ने कुरा अब आजदेखि हामी निसी गाउँको साथीहरूले सोच्नुपर्ने अवस्था आएको छ। ब्याङ्क छ, चिया खाने ठाउँ छैन, ब्याङ्क छ, लुगा किन्ने ठाउँ छैन, ब्याङ्क छ, पैसा निकाल्छ, यहाँबाट फेरि बुर्तिवाङतिर सामान किन्न जानु पऱ्यो भने ब्याङ्क भएको अर्थ हुँदैन। त्यो मानेमा हामी अब व्यावसायिक बन्नेतिर सोच राख्नुपर्छ। अर्को कुरा मैले तपाईँलाई भन्ने गर्नुपर्छ, हामीसँग यदि घरमा 10,000 पैसा छ भने घरमा राख्यो भने 10 वर्ष राख्दा पनि 1 रुपियाँ बढ्दैन, मुसाले काट्छ या चाहिँ पुरानो भयो धैँसो लाग्छ, फाट्छ। ब्याङ्कमा लिएर तपाईँहरूले राखिदिनु भयो भने कमसेकम राखेपछि कमसेकम दैनिक रूपमा चाहिँ 10,000को कति हुन्छ पर्सेन्टको हिसाबले ब्याज बढ्छ। तपाईँले चाहिँ यहाँ राख्दाखेरि तपाईँको पैसाको पनि सुरक्षा हुने, छोरा नातिले चोर्न पनि डर नहुने, यताउति त कतै हराउला भन्ने पनि नहुने, ब्याङ्कमा बसेपछि कतै ब्याङ्कै हराएछ भने पनि ब्याङ्क जिम्मेवार हुने, अनि हाम्रो पैसाको सुरक्षाको कुरा पनि चाहिँ ब्याङ्कबाट चाहिँ हुने एकदम चाहिँ ग्यारेन्टी हुन्छ। त्यसैले पनि मैले सबैलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा आमा बुवा दिदीबहिनीहरूलाई घरमा पैसा राखेर व्यक्तिगत रूपले लगानी गर्दा भन्दा चाहिँ ब्याङ्किङ क्षेत्रबाट अथवा ब्याङ्कमा लिएर राख्दाखेरि दुई पैसा ब्याज पनि बढ्ने, हाम्रो पैसाको सुरक्षा पनि हुने खालको हुन्छ। त्यसैले हामीले आजैबाट अब यो
राख्नुभयो भने कति करोड हुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। र यो मध्य पहाडी लोकमार्गको कारणले गर्दाखेरि तपाईँ अब दुर्गममा हुनुहुन्न, सुगममा हुनुहुन्छ। यहाँबाट जिल्लाको सदरमुकाम तपाईँ 2, 2.5, 3 घन्टा पुग्न सक्नुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो बाटोले जोड्न थालिसकेको छ। त्यो भनेको के त भनेर भन्दाखेरि अवसरहरू यहाँ समक्ष आइसकेको छ। तपाईँसँग भएको सीमित पुँजीमा थप्ने काम अब यो ब्याङ्कले गर्छ, यो ब्याङ्कको शाखाले गर्छ। आफ्नो मात्र पुँजीबाट कतिपय कामहरू गर्न सकिँदैन, तर आफूसँग भएको सीमित पुँजीलाई ब्याङ्कको माध्यमबाट ब्याङ्कलाई जोडेर अलिकति ठुलो बनाएर ठुला कामहरू पनि गर्न सक्ने अवस्था रहन्छ। हामीसँग यहाँ गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ। मैले अघि बोबाङमा पनि भनेको थिएँ, मनाङमा स्थानीय सरकारले, स्थानीय पालिकाले र प्रदेश सरकारले एउटा स्याउको बोटलाई करिब करिब 1000 पर्छ, 75% सब्सिडी स्थानीय सरकारले दिएको छ। भनेको 750 रुपियाँ जति स्थानीय सरकारले बियर गरिदिएछ, बियर दिएछ भने 250 मात्र कृषकले आफूले लगाएको छ। र त्यसबाट जुन किसिमको उत्पादन त्यहाँ भएको छ, अहिले मनाङमा सबै गाउँबाट पहिला बसाइसराई गरेकाहरू फेरि फर्किरहेको अवस्था छ। करिब करिब 1400-1500 रोपनी जग्गामा त्यहाँ खेती हुन सुरु गरेको छ र त्यसले त्यहाँको जीवनस्तरलाई एकदम ठुलो चेन्ज पनि ल्याइदिएको छ। अघि हाम्रो उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, ब्याङ्कसँगै यहाँ अब व्यापारिक पसलहरू खोल्नुपर्छ, रेस्टुरेन्टहरू खोल्नुपर्छ, फार्मेसीहरू खोल्नुपर्छ भन्ने भन्दै हुनुहुन्थ्यो। त्यस्तै किसिमको एउटा काम हामीले कृषिमा, जस्तो हामीले अघि मैले मनाङको उदाहरण दिएको थिएँ, त्यो मनाङको सेवाबारी हेर्नको लागि तपाईँले त्यहाँभित्र इन्ट्री गर्न 50 रुपियाँ तिर्नुपर्छ। तपाईँलाई एउटा सानो यो हाम्रो के भन्छ सेवा राख्नको लागि सानो भाडा दिइन्छ। त्यहाँ तपाईँले टिपेर ल्याउनु पाउनुहुन्छ र खान सके जति खान पनि सक्नुहुन्छ। तपाईँले दुईवटा अथवा तिनवटा घन्टा खान सक्नुहुन्छ।
अध्यक्ष आदरणीय दाजु देवी प्रकाश भट्टचनज्यू, त्यस्तै गरी विशिष्ट अतिथि सिइओ अशोक शेरचनज्यू, विशिष्ट अतिथि निसीखोला गाउँपालिकाका उपाध्यक्ष प्रेमबहादुर घरती मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व प्रदेश माननीय खिमविक्रम साईज्यू, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व गाउँपालिका अध्यक्ष आदरणीय दाजु तारानाथ पौडेलज्यू, सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू र यस हुँदै गर्दा भित्री आत्मादेखि प्रफुल्ल र एकदम खुसी छु र गौरवान्वित पनि छु। र म सम्पूर्ण आम जनसमुदायहरूलाई आज यो शाखा उद्घाटन हुँदै गर्दाखेरि हामीलाई आर्थिक
लगाउनु पनि लाज लाग्थ्यो, लाज मान्थ्यो। यो लगाए पनि अझै गाउँले भन्ने लाउनुहुन्न भन्थे। तर आजको दिनमा आएर तपाईँ परम्परागत ढाँचाका कपडा लाउँदाखेरि जहाँ पनि ठुलो इज्जत भएको मैले महसुस गरेको छु। र सङ्घीय संसदमा पनि फर्स्ट प्रायोरिटी आफ्नै पुरानो ढाँचाको परम्परागत ढाँचाको कपडा लाउनु भयो भने धेरै राम्रो भन्ने पनि गर्ने गर्छन्। त्यस कारणले यहाँका जनताहरू, यहाँका तपाईँहरू प्रतिनिधिहरू, विशेष गरी व्यापारीहरू सबैलाई विशेष गरेर पदु ब्याङ्क स्थापना भएकोमा खुसी मनाउने सर्वप्रथम भन्ने कार्यक्रम त थियो, तर मलाई मेरो आफ्नै कारणले मेरो आमा आजभन्दा 50 दिन अगाडि बित्नु भएको हुनाले नाचगानको कार्यक्रम नगर्नु होला भन्ने विशेष मैले अनुरोध गरेर आउने गरेको थिइनँ। नत्र सायद आज हामी निस्किनै बस्ने होला, नाचगान गरेर रमाइलो गरेर। त्यसबाहेक फेरि ब्याङ्कका म्यानेजमेन्ट टिमले चार ठाउँमा एकै दिन के अरे शाखा खोल्ने कार्यक्रम राख्नुभएको छ। उहाँले राखेको कारण म त चिफ गेस्ट बनाए पछि पछि हिँड्नुपर्ने बाध्यतै पऱ्यो मलाई। म जानु मात्रै मिलेन। यी आफ्ना तिता मिठा कुराहरू तपाईँहरूसँग एक अर्कामा राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण वक्तव्यको लागि उपस्थित सम्पूर्णलाई पुनः एकपटक तालीले उच्च सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो प्रदान गरिदिनु हुन सभाध्यक्ष श्री शान्ति शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुनका लागि क्रमशः पूर्व प्रदेश सभा सदस्य श्री खिम विक्रम शाहीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी निसी गाउँपालिका पूर्व अध्यक्ष आदरणीय तारानाथ पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा बुद्धिजीवी श्री टङ्कप्रसाद पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनोकै क्रममा निसी प्रहरी कार्यालय प्रमुख श्री भोजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निसीखोला गाउँपालिका वडा नम्बर 6 का वडा सरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री टिकानिधि पौडेलज्यूलाई मायाको चिन्हको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निसीखोला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री हेमबहादुर बुढाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी निसीखोला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री अर्कमान घरतीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी निसीखोला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रमेश विक्रम शाहीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
लोगो।
त्यसैगरी अतिथि समाजसेवी निसीखोला गाउँपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व श्री प्रेमबहादुर घरतीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि एवं डाइनामिक ब्याङ्कर श्रद्धेय अशोक शेरचनज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि समाजसेवी निसीखोला गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री सूर्यबहादुर घरतीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब युट्युब।
भिडियो बनाउनु त म
बोराले। बोराले।
कार्यक्रमको अन्त अन्ततिर आइसकेको छ।
Thank you all love.
धन्यवाद सहित सभापतिय मन्तव्य राखिदिनुहुनका लागि आज यस कार्यक्रमका सभापति श्री शान्ति शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कालिका राव। सुरसुली।
आजका प्रमुख अतिथि,
एकछिन यता देखाउ त फोटो खिचौँ।
क्षेत्रका आर्थिक समृद्धिका
विशेष न किन
मोडा हामी हिसाब tek tek yanara mona ordinary.
अनि पूर्व प्रभु ब्याङ्कका संस्थापक अध्यक्ष देवीप्रकाश भट्टचनज्यू, सङ्घीय सरकारका सांसद माननीयज्यू, यस सभाका विशिष्ट अतिथि गाउँपालिकाका प्रमुखज्यू, उपाध्यक्षज्यू, वडा सदस्यज्यूहरू, अनि यस सभाका विशिष्ट अतिथि कार्यकारिणी प्रमुख अशोक शेरचनज्यू, सम्पूर्ण अतिथि महानुभावहरू, समाजसेवीहरू, सम्पूर्ण महिला सज्जनवृन्दहरू, सम्पूर्ण उपस्थिति कर्मचारी साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आजको यस निसीखोलाको उद्घाटन समारोहमा सबैजना आइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। समयको अलिकति हाम्रो उतापट्टि बोबाङमा अलिकति ढिला हुन गएकोले सबैजनाले बुझिदिनु भएकोमा पनि अलिकति ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। आर्थिक कुनै पनि विकास सक्यो। त्यसो हुँदाहुँदै पनि हामीले यहाँ हाम्रो
भाटभटेनी है हुनु डुला।
घाटा भए पनि यो ठाउँको विकास हुन्छ, समृद्धि हुन्छ भने किन ब्रान्च नखोल्ने त भनेर हामीले यहाँ ब्रान्च स्थापना गरिदिएका छौँ।
Opposite side. अपोजिट ला।
तपाईँहरूले यसलाई आफ्नै सम्झिएर भरपुर यसलाई सहयोग गर्नुहोला, खाता खोल्नुहोला। मैले धेरै महिला दिदीबहिनीहरूको यहाँ उपस्थित देखेको छु। कुनै पनि महिलालाई अगाडि बढ्नलाई आर्थिकको आवश्यकता परेको हुन्छ, किनभने हामी महिला किन पछाडि छौँ त भन्दाखेरि आर्थिक समृद्धि नभएको कारणले गर्दा नै हामी महिलाहरू अरूको भरमा बाँच्नु पर्ने।
पूर्व सांसदज्यू, पूर्व गाउँपालिका अध्यक्षज्यू, निसीखोला गाउँपालिका वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने सबै मित्रहरू, यस गाउँपालिकामा आजको यस कार्यक्रमलाई साथ दिन आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू र पत्रकार भाइ बहिनीहरू एवं कर्मचारी साथीहरू, हामीलाई आज खुसी लागेको छ। निसीखोला गाउँपालिकामा दोस्रो शाखाको रूपमा निसीमा हामीले उद्घाटन गर्ने मौका पायौँ। यो निसीखोला गाउँपालिकामा ब्याङ्क खोल्नको लागि मेरो बुवाको पालादेखि र मसँगै साथसाथमा सधैँभरि हामी एकअर्कामा राजनीतिमा या अन्य कारणमा सहभागी भई हिँड्ने गर्ने उमेरले मभन्दा अलिक बाँकी रहेछ। खुलासिन भर्ती मगर गाउँको बुवाले सर्वसंस्कृति निसीखोलामा ब्याङ्कको शाखा राखिदिनु पऱ्यो भन्नुभएको थियो। र आजको दिनसम्म पनि आज हामीले करिब करिब चारवटा शाखाहरू सञ्चालन गर्ने क्रममा हुँदाहुँदै पनि यो निसीमा त चल्दैन हो शाखा भन्दैछ। चल्ने चाहिँ खरबाङ होला राम्रो, त्यसपछि अन्य ठाउँमा निसी त चल्दैन भन्दै थियो। हामीले सबैले निर्णय गरौँ, यहाँका जनप्रतिनिधिहरू, यहाँका जनसमुदायहरूलाई ब्याङ्कका कार्यकारी प्रमुखजीले भनिसक्नुभयो, हामी यहाँ त्यो पैसा कमाउनलाई आएको चाहिँ होइन, उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ। र सौभाग्यवश उहाँ पनि बागलुङको हुनुहुन्छ, म पनि बागलुङको, हाम्रो यो गाउँपालिका बागलुङको, सबै बागलुङै परेको जस्तो भएको छ। र उहाँ विगत 16 वर्षदेखि परू फाइनेन्सदेखि परू विकास ब्याङ्क, परू ब्याङ्कसँग आउन्जेलसम्म आजको दिनसम्म थप अझ के अरू वर्ष प्रमुख कार्यकारीमा रहनुभएको हुनाले हिसाब किताब उहाँले राम्रै बुझ्नुभयो होला। सेवाको रूपले हामी आएका छौँ र सेवा दिने हाम्रो प्रयत्न हुन्छ। र त्यसै सिलसिलामा हामीले यस गाउँपालिकामा पर्ने केही कर्मचारीहरूलाई राख्ने मौका पनि पाएका छौँ। केहीले जागिर पाउने अवस्था रहेको छ र हामीले सकेसम्म हाम्रो प्रायोरिटी सधैँभरि ब्याङ्कको लागि विशेष गरेर धौलागिरी अञ्चल, त्यसमा पनि सबैभन्दा विशेष बागलुङ जिल्ला, मुस्ताङ जिल्ला, म्याग्दी र पथरोमा हामीले धेरै शाखा खोलेका छौँ।
लाइभमा।
नेपाल सरकारले सङ्घीय संरचनामा गइसकेपछि नयाँ नीति तथा कार्यक्रममा प्रत्येक गाउँपालिकामा एउटा क वर्गको वाणिज्य ब्याङ्क राख्ने भन्ने नीति पास गरे अनुरूप हामीले आफ्नै क्षेत्रमा रोज्यौँ। तत्कालीन अवस्थामा म राजनीतिमा चाहिँ थिएन, फेरि सेवाकै भावनामा आफ्नै गाउँठाउँ आफ्नै जन्मेको ठाउँमा जानुपर्छ भनेर मुस्ताङमा 5वटा गाउँपालिकामा अहिले हाम्रो सातवटा हाम्रो शाखा खोलेका छौँ। त्यति आवश्यक त्यहाँ पनि हुँदैन, फेरि जनसङ्ख्याले एकदम कम मुस्ताङमा, त्यो पनि यहाँ खोल्यौँ। अहिले फाइदै हुन्थ्यो भन्दा धेरै ब्याङ्कहरू छन्, धेरै ब्याङ्क यहाँ शाखा खोल्न आइसक्यो हुन्थ्यो। हाम्रो अध्यक्षजीले भने जस्तै तत्कालीन अवस्थामा कृषि विकास ब्याङ्क बसेकै हो, आउँदा त भइ नै हाल्थ्यो। त्यस लगायत विभिन्न अरू ब्याङ्कहरू छन्, फाइदै देखेको भए अरू ब्याङ्क पनि आउँथ्यो। हामीले केही पनि सेवाको भावनाले हामी आएका छौँ र हामी हाम्रो यो ब्याङ्क, हाम्रो उपाध्यक्षज्यूले भने जस्तै हाम्रो यो साझा ब्याङ्क हो र मलाई खुसी लाग्यो। स्थापना कालदेखि पल्हु फाइनेन्सबारे उहाँलाई धेरै जानकारी रहेछ। तत्कालीन अवस्थामा यस क्षेत्रमा बागलुङको 2 नम्बर क्षेत्र, विशेष गरेर 3 नम्बर क्षेत्र, तत्कालीन 3 नम्बर क्षेत्र भनौँ, कुनै पनि ब्याङ्किङ सुविधा नभएको बेलामा हामीले पल्हु फाइनेन्स खोलेको। त्यतिखेर पनि हामीले फाइदा लागि आएको होइन। त्यतिखेर पनि तपाईँको फाइनेन्स कम्पनीमा जम्मा भएको रकम हेलिकप्टर मार्फत हामी ढुवानी गर्थ्यौँ। र कहिलेकाहीँ तपाईँको कर्मचारी भाइहरूले भारी बोके जस्तै पैसा बोकेर हिँड्थे, त्यति रिस्क लिएर। कुनै सेक्युरिटी गार्ड हुँदैन थियो। सेक्युरिटी गार्ड नहुने यसरी हामीले रिस्क लिएर हामीले काम गऱ्यौँ, सेवा पुर्यायौँ। अब त तपाईँको बुर्तिङमा कम्तीमा नै 8-10 वटा त वाणिज्य ब्याङ्कै भइसकेको अवस्था छ त्यहाँ। र विभिन्न ब्याङ्कहरू आएको छन्, सबैले राम्रो सुविधा दिइरहेको छन्। र ती बुर्तिङमा भएका ब्याङ्कहरूले यो ठाउँमा आएर पनि खोल्न सक्थे, बोबाङमा पनि खोल्न सक्थे, अब हामीले खोल्ने गरेको भिङ्गेतीमा पनि खोल्न सक्थे, त्यसै गरी खरबङमा पनि खोल्न सक्थे। तैपनि उहाँले के लाग्यो भन्दा त्यति फाइदामूलक होइन कि जस्तो लागेरै नखोल्नु होला जस्तो मलाई लाग्छ। आज यस शाखा मार्फत करिब 310 वटा शाखा मार्फत देशको सबै ठाउँमा तपाईँहरू कनेक्ट हुनुभएको छ। तपाईँहरूलाई एक ठाउँबाट अर्को ठाउँ रकम पठाउन लागि सबै ब्याङ्कमा पठाउन सुविधा, गाउँमै सुविधा उपलब्ध भएको छ। र आज भर्खर मैले काठमाडौँ सोधेँ कि कति सङ्ख्या छ त हामी पल्हु ब्याङ्कको लगानीकर्ता भन्दाखेरि 5,17,048 जनाको यो साझा ब्याङ्क रहेछ। त्यसमा केही समय मैले नेतृत्व गरेँ र मैले नेतृत्व गर्दाखेरि हाम्रो फाइनेन्स कम्पनी जम्मा 3 करोड रुपियाँको थियो। 3 करोड चुक्ता पुँजीले हामी सुरु गरेका हौँ र आजको अवस्थामा 23 अरब 54 करोड त हाम्रो चुक्ता पुँजी नै पुगिसकेको छ। विभिन्न तीनवटा त हामी कमर्सियल वाणिज्य ब्याङ्क नै हामीले तपाईँको मर्ज गऱ्यौँ, त्यस लगायत विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरू गऱ्यौँ। त्यसरी हाम्रो सञ्चार देशभरि बाहेक तपाईँले घर घरमै बसेर तपाईँको विदेशबाट रकम प्राप्त गर्ने सुअवसर तपाईँले पाउनुभएको छ। र तपाईँहरूलाई चाहिने ब्याङ्किङ सबैले बोलिसक्नु भएको छ। तपाईँहरूले चाहिने ब्याङ्किङ कारोबार, पैसा राख्ने, पैसा लैजाने, ऋण लिने सुविधा आजबाट तपाईँको गाउँमा सुरु भएको छ। हाम्रो उपराज्यज्यूले भने चाहिँ मलाई पनि सम्झना आउँछ, मेरो आमाले पनि पहिला त्यो अन्नभित्र पैसा राख्नुहुन्थ्यो। अनि कहिले त्यो अन्नभित्र राख्दाखेरि हामी अब स्कुल पढ्ने आएर दिनुपर्ने, म त बुर्तिङमा पढेँ 3 वर्ष, मेरो उमेर सायद 11, 12, 13 हुनुपर्छ या 12, 13, 14 भयो होला। कहिले त मुसो खाइदिन्थ्यो। त्यो मैले आफैले बेरेको छु, सायद उहाँलाई पनि राम्रोसँग थाहा छ। त्यसको लागि जुन सम्झाइदिनु भयो र त्यस्तै गरी गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो, त्यो पैसाको लेनदेनमा अलिकति झगडा चाहिँ पक्कै हुँदो रहेछ है। सकेसम्म त अब एकअर्कालाई सहयोगै गर्ने हो, गर्नु पनि पर्छ। हाम्रो नेपालीको त्यो बानी पनि छ। अब विदेशीको त्यो बानी चाहिँ छैन फेरि, हाम्रो अध्यक्षज्यूले भने जस्तै। कहिलेकाहीँ त लोग्ने स्वास्नी सँगै जाने, खाना खाने, आधी पैसा तिरिन्छ विदेशीहरू। लोग्नेलाई स्वास्नीले सापा पनि नदिने, श्रीमतीले लोग्नेलाई सापा दिने, यस्तो चलन पनि छ। त्यो एकदमै एडभान्स सोसाइटी हो त्यो। र कहिलेकाहीँ यस्तो झगडा पनि गराउने गर्ने हुनाले सकेसम्म तपाईँहरूले यसलाई एभोइड, त्यो चाहिँ गाउँपालिका अध्यक्ष एवं वडा अध्यक्ष भइसकेको समाजसेवीले यहाँ भइरहेको समस्यालाई राम्रोसँग अध्ययन गरेर बोल्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले उहाँले जुन किसिमले यहाँले सुझाव दिनुभयो, त्यसमा यहाँहरूले मनन गरेर अगाडि बढ्न म आग्रह गर्छु। र खुसीको समय आज मलाई उहाँले भने जस्तै हामी एकदम नजिक जस्तो लाग्छ, विशेष गरेर भल्कोर र लामेला चाहिँ र तमान पनि फेरि, किन भन्दाखेरि तमानका मगरहरू भल्कोरबाट गएको हो भने भन्छ। अनि लामेलाको अब आजकल त भन्न मिल्दैन, दलितहरू भन्छ, दलितहरू पनि भोलकरबाट गएको हो भने भन्छन्। त्यसरी हाम्रो पुरानो सम्बन्ध छ जस्तो हामीलाई लाग्छ। त्यो सम्बन्धको नाताले बारम्बार मलाई त त्यति बोल्न त त्यति मन त थिएन, अब अध्यक्षज्यूले अब प्रचारै गरेर हिँड्नु भएको छ। अब भाडै चिन्ह फेरि सकेसम्म मलाई पनि एकदम थप्नै मन लाग्यो, यसो नदिनु होला। मलाई त आज पनि थाहा थिएन कि उहाँले प्रचारमा हिँड्नु भएको थियो भने आज त्यो समाजमा भनेपछि पक्कै पनि हिँड्नु भयो होला है। त्यसमा मलाई विश्वास लाग्यो, मलाई विश्वास लाग्छ पनि। र यो ठाउँको विकासको लागि धेरै साथीहरू हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होला, तर विशेष गरेर मसँग नजिक भएको चाहिँ तुलासिंह घरती मगरजी हुनुहुन्छ। तर तपाईँलाई फेरि पनि मैले रिपिट गर्न चाहेँ, करिब करिब 2060-61 सालतिर जस्तो लाग्छ, उहाँले उत्तरगङ्गा हाइड्रो पावरको आयोजना बोकेर आउनुभयो मलाई।
तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले शासन दिएका थिए र उहाँका अर्थमन्त्री थिए प्रभु शमशेर भनेर। हामीले प्रभु भनेर कम्पनी खोल्यौँ, उहाँको नामै प्रभु शमशेर। खोलिसके उहाँले चाहिँ अर्थमन्त्री हुनुभयो र उहाँलाई लाग्यो होला कि अर्थमन्त्रीसँग कुरा आएपछि पक्कै काम गर्छ लाग्यो होला, त्यसरी आउनुभएको थियो। यसरी उहाँबाट मैले उत्तरगंगा जलसेवा आयुक्त आयोजनाको बारेमा मैले जानकारी पाएको र विकास निर्माण काममा उहाँ सधैँ हिँड्नुहुन्थ्यो। यसमा थप मैले के जोड्न चाहेँ भन्दाखेरि हामी जनप्रतिनिधि भनेको सबैको हामी साझा व्यक्ति हो। निर्वाचनको क्रममा केही समयमा नेतृत्वको लागि हामी एक अर्कामा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता भए मात्रै गर्ने हो, अन्यथा नगर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। र यस्तो अवस्थामा हामीले जनताको काम भनेको आफ्नो काम, आफ्नो विकासको लागि म सधैँ साथमा हुन्छु। साथमा रहेको पनि यहाँलाई मैले जानकारी गराउन पनि चाहेँ यस मञ्चबाट। एक वर्ष अगाडि म उत्तरगंगामा गएको थिएँ मेलामा, सबै जनप्रतिनिधि साथीहरूसँग बस्यो। हाम्रो कङ्ग्रेसले सानो कार्यक्रम गराउनु मान्यजी आउनुभएको बेलामा भन्ने बुझाइ गर्नुभयो। एकजना महिला भन्नु, तपाईँ त काङ्ग्रेससँग मात्रै हिँड्नुहुन्थ्यो अरे, एमालेसँग छेउमा बस्नु अरे भन्नुभएको थियो कि। जनप्रतिनिधि सबै काङ्ग्रेस थिए, अब काङ्ग्रेस बस्नै पऱ्यो मञ्चमा, आज पनि छ होइन। तत्कालीन अवस्था त्यस्तो थियो र म सबैको साझा रूपमा हिँडिरहेकै छु। र एक वर्ष अगाडि हाम्रो सूर्यबहादुरजी डेलिगेसन लिएरै जानुभएको थियो, उत्तरगंगा जलसेवा आयुक्त बारेमा दाइ बुझ्नु पऱ्यो भने जानुभएको थियो। हामीहरू 8-10 जना थियौँ जस्तो लाग्छ मलाई। वनमन्त्रीसँग विशेष भेट्नुपर्ने इआईको लागि र हामी भेट हुन गयौँ र वनमन्त्रीजीले राम्रै कुरा बोले, सायद सूर्यबहादुरजीलाई पनि याद होला, दाइ यो असाध्यै गाह्रो काम, असाध्यै गाह्रो काम गर्छ नि भन्नुभएको थियो। र अलिक छिटो त्यो अदालतमा मुद्दा छ, त्यो कागज लिएर आउनु पऱ्यो नि भन्नुभएको थियो। कागज हामी कसरी दिने? अदालतमा त तपाईँको अब निर्णय त भइसक्यो, त्यो निर्णय आउन पनि एक महिना भइसक्यो जस्तो लाग्छ मलाई। निर्णय आउन त्यसो दायाँ बायाँ गर्नुहोस् न भनेर सम्झाउनुहुन्थ्यो क्या हामीले।